राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर।
विभिन्न बहानाबाजी गरेर निर्वाचनलाई कसरी टार्ने र निर्वाचन स्थानीय तहको निर्वाचन नगरे पछाडि मुलुकमा एउटा एक किसिमको अस्थिरता निम्त्याउने, स्थानीय तहहरू रिक्त राख्ने, रिक्त राखिसकेपछि एउटा भ्याकुम क्रिएट गर्ने र त्यो भ्याकुम क्रिएट गरे पछाडि त्यो पाँच दलको गठबन्धनको नाममा विभिन्न किसिमका संयन्त्रहरू निर्माण गर्ने र त्यो संयन्त्रको नाममा अनेक किसिमका लुटपाट मचाउने र राज्य सत्ता कब्जा गर्ने, त्यो उद्देश्यमा मात्रै सरकार केन्द्रित छ। त्यसकारण दिनानुदिन यो किसिमले मूल्यवृद्धि बढिरहेको छ। आज पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरुद्ध हामीले साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। केही दिन अगाडि आयल निगम घेराउ गरेका थियौँ र आयल निगम घेराउ गरिरहँदा जुन किसिमको आश्वासन पाएको थियौँ, तर अहिले त्यहाँ हामीले नकारात्मक सन्देशहरू देखिरहेका छौँ। तपाईँहरूले हिजो समाचार पढ्नुभयो होला, अहिले आयल निगमले फेरि विभिन्न बहानामा मूल्यवृद्धि गराउने काम अगाडि बढाइरहेको छ। त्यसैको विरुद्धमा हामीले अब हामी मोटरसाइकल लगायतका यातायात साधनहरू चलाउन नसक्ने अवस्थामा भयौँ। हामीले दैनिक रूपमा उपभोग्य सामानहरू पनि किन्न नसक्ने भयौँ भनेर पेट्रोलियम पदार्थको जुन किसिमको मूल्यवृद्धि भयो, अब यो मूल्यवृद्धि यसै अनुपातमा बढ्दै जाने हो भने हामीले हाम्रो सवारी साधनलाई यसै गरी सडकमा ल्याएर लिलामी गरेर बेच्नुपर्ने अवस्था आएको छ भन्ने सन्देश दिने। ग्यास पनि त्यही किसिमले मूल्यवृद्धि भइरहेको छ। अब फेरि हामी पुरानै दिनमा फर्किनुपर्ने हो कि भनेर हामीले दाउरा बालेर दाउराबाटै आज यहाँ सडकमै चिया बनाएर खुवाउने एउटा साङ्केतिक विरोध, एउटा रचनात्मक विरोधको आयोजना गरेका छौँ।
आज साङ्केतिक विरोध गर्नुभयो, यो यदि हजुरहरूको माग सरकारले बुझिदिएन भने यो आन्दोलन अझै चरम रूपमा लिन्छ कि लिँदैन?
यो आन्दोलन त निरन्तर रूपमा हामी एक महिनादेखि सडकमै छौँ। अब पहिलो कुरा त यो सरकारले यस्तै किसिमको अस्थिरता मचाउने, जनताको ध्यान जता छ त्यो ध्यानबाट विकेन्द्रित गराउने, कहिले महाअभियोगको नाममा, कहिले एमसिसी टेबल गर्ने नाममा, कहिले अरू नाममा ध्यान विकेन्द्रित गर्दै गएर अनि त्यही मौकामा मूल्यवृद्धि गराउने, सुशासनलाई भत्काउने काम गरिरहेको छ। यो अन्त्य नहुँदासम्म, यो जनताले एउटा पारदर्शी सुशासनको प्रत्याभूत नगर्दासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ।
हस्, धन्यवाद।
तपाईहरुलाई अहिले हामीले भर्खरै मात्रै यहाँहरूले देखिराख्नु भएको छ, युवाहरूले सञ्चालन गर्नुभएको हामी मार्केटमा छौँ। युवाहरूले आफ्नो पीडा पोखिराखेको छ सरकारलाई। बाइक किन्यो, पेट्रोल हाल्न सक्दैन। अत्याधिक मूल्यवृद्धिको कारणले युवाहरू फ्रस्ट्रेसन भएर आफूले चढेको बाइक प्रति केजी भए पनि बेच्नुपर्छ भनेर फ्रस्ट्रेसन भएका युवाहरूले सडकमा आफ्नो बाइक बेच्ने मार्केटमा छौँ हामी। यो सिम्बोलिक विरोध प्रदर्शन भनेको वर्तमान सरकारको यो नालायक जनतामार मापसी सरकार, परमादेश प्राप्त मापसी सरकारले देशको अर्थतन्त्र सिद्ध्याउने, व्यक्तिको भ्रष्टाचार गरेर व्यक्ति मोटाउने काम मात्रै गरेको छ। यसको विरुद्ध हामीले मूल्यवृद्धिलाई तत्काल फिर्ता गर भनेर, कम्तीमा पनि जनताले बाँच्न सक्ने अधिकार कायम गर भनेर हामीले आन्दोलनमा आज सरिक भएको छौँ। हिजो मात्रै भाइरल भएको संस्कृति पर्यटन मन्त्रीको भिडियो, कम्तीमा पनि नेपाल सरकारको मन्त्री जस्तो ओहदामा बस्ने मन्त्रीले एउटा नैतिकता पस्किन सक्दैन भने जनताले के बुझ्छ? जुन सामाजिक ढङ्गले हामीले परिवारमा बसेर साथीभाइसँग बसेर हेर्न नसक्ने अश्लील शब्दहरू प्रयोग गर्ने संस्कृति बिनाको संस्कृति मन्त्रीलाई चाँडोभन्दा चाँडो बर्खास्त गर सरकार। कम्तीमा संस्कृति मन्त्रीले संस्कृति देखाउन सक्दैन, नैतिकता देखाउन सक्दैन भने यो देश उसले चलाउन असक्षम छ। एउटा नेपाल सरकारको क्याबिनेट मन्त्री, भौतिक योजना मन्त्री जसले सामाजिक सद्भाव बिराउँछ, समाजमा भड्कप गर्छ, अर्को नरसंहार मचाउँछु भनेर रौतहटमा फेरि दोस्रो गौड हत्याकाण्ड हत्या गराउँछु भनेर खुलेआम स्टेटमेन्ट दिन्छ, खुलेआम भाषण गरेर हिँड्छ, सरकार मुख दर्शक बनेर भन्छ। आम नेपालीहरू, आम युवाहरू तत्काल यस्ता सामाजिक विद्रोह मचाउने मन्त्रीलाई बर्खास्त गर भन्छ, सरकार कानमा तेल हालेर बस्छ। अर्का मन्त्री छन् देशमा हाहाकार छ, जनताहरू खोप नपाएर बिछिटिराखेको छ। तत्कालीन सरकार केपी ओली सरकारले खोप ल्याएर जनतालाई वितरण गर्न रेडी गरेको 24 लाख खोप बेपत्ता पारेर काला व्यापारीलाई बेचेर अकुत सम्पत्ति कमाउँछ, तर जनतालाई खोपविहीन बनाउँछ। अनि तत्काल खोपको लेखाजोखा सार्वजनिक गर, खोप सार्वजनिक गर, जनतालाई खोप चाहियो भन्दाखेरि मुक्तसक बनेर भन्छ सरकार। एउटा हत्यारा सभामुख खुलेआम मलाई सभामुखबाट हट्याइयो भने हत्याको अभियोगमा जेल हालिन्छ भनेर खुलेआम बोल्छ। हत्यारा सभामुखले देशको गरिमा संसदको सभामुख जस्तो ओहदामा बसेर देशलाई बन्धक बनाएको, सदनलाई, हाम्रो सबैभन्दा गरिमा यो सदनलाई बन्धक बनाएर सबैभन्दा देशको सबैभन्दा ठुलो दल नेकपा एमाले आफ्नो अनुशासनको कारवाही गरेको, व्हिप जारी उल्लङ्घनको कारवाही गरेको सांसदहरूलाई सूचना जाँच गर्दैन।
यो बाइक र मोटरसाइकलमा प्रति केजी 30 रुपियाँ लेखिएको रहेछ। के खासमा गर्न चाहिँ
देशलाई बन्धक बनाउँछ, संसदलाई बन्धक बनाउँछ, तर सरकार जवाफविहीन बन्छ, दलीय कोर्डिनेसन गर्दैन।
पल्सर बाइकै 30 रुपियाँमा आउने?
यस्तो जवाफविहीन सरकार, अव्यवहारिक गठबन्धन सरकार र यो सरकारको विरुद्ध, भङ्गीको विरुद्ध हामी तमाम युवाहरूले यसको भण्डाफोर गर्नुपर्छ, निकाल्नु।
तपाईँको नाम?
म चाहिँ क्रान्ति बुर्लाकोटी, राष्ट्रिय युवा सङ्घ नेपालको सहसंयोजक।
हजुरहरूले यहाँ स्कुटरमा प्रति केजी रु 25 रुपियाँ भनेर लेख्नु भएको रहेछ। यो खासमा 25 रुपियाँमा आउँछ त स्कुटर? के हो यो?
यो स्कुटर चाहिँ कबाडीको भाउको रूपमा चाहिँ 25 रुपियाँ किलो हो। अब नेपाली जनताले चाहिँ अहिले जुन रूपमा चाहिँ भएको मूल्य वृद्धि छ, यो मूल्य वृद्धिको हिसाबले हेर्दा हामी स्कुटर चढ्न सक्ने अवस्थामा छैनौँ।
किलोको मात्रै हो, टोटलमा 200 किलो
दिनदिनै प्रतिदिन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भएछ।
5 के पाए पनि।
पेट्रोलियम पदार्थको मात्रै होइन, दैनिक उपभोग्य वस्तु अब डिजेल र पेट्रोलमा मूल्य वृद्धि भएपछि त आम नागरिकको जीवनमा यसै गाह्रो छ होइन। अब यो मूल्य वृद्धि थाम्न सक्ने स्थिति छैन। यो नेपाली नागरिकको चाहिँ यो अहिलेको चाहिँ यो बाध्यता हो। हरेकले बाइक, गाडी, स्कुटर केही पनि चढ्न सक्दैन भन्ने एउटा व्यङ्ग्यको रूपमा चाहिँ हामीले चाहिँ आजको यो मूल्य वृद्धिको विरोधमा चाहिँ यो डेमोन्स्ट्रेसन गरेको।
तपाईँहरूको यो प्रदर्शनले सरकारले कतिको रेस्पोन्स गर्छ जस्तो लाग्छ?
अब अहिलेसम्मको हेर्दाखेरि राष्ट्रिय युवा सङ्घले उठाएको आवाजहरूको विषयमा हाम्रो चाहिँ स्थापना कालदेखि र अहिलेसम्म हेर्दाखेरि हामीले उठाएका आवाजहरू सरकारले सुन्नुभएको छ र यो पनि सुन्न बाध्य हुन्छ, किनभने जनताको आवाज सुन्दैन भने सरकारको प्रेजेन्स पनि हामीले कसरी बुझ्ने त नि, होइन? सुन्नै पर्छ नि।
धन्यवाद।
हाम्रा तमाम देशभक्त युवा साथीहरू र पत्रकार मित्रहरूमा युथ फोर्स विभागको केन्द्रीय विभागको तर्फबाट स्वीकार क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, हामीले बारम्बार आन्दोलन गर्दै सरकारको ध्यान आकर्षण गराउने सिलसिलामा निरन्तर हामीले आन्दोलन गरिरहेको छौँ। तर जुन जनहित विरोधी सरकारले गरेको निर्णयहरूको विरुद्धमा हामीले आन्दोलन गर्दै गर्दा पनि सरकारको ध्यान हाम्रो मागहरूमा सुन्नै नभएको र बेवास्ता गरेको कुरा हामीले देखिरहेका छौँ। मलाई लाग्छ हाम्रो युवाहरूले विभिन्न मञ्चमा भन्ने गर्थ्यो, यो सरकारको सुन्ने कान छैन, कान छ तर सुन्दैन, आँखा छ तर देख्दैन, खुट्टा छ तर हिँड्दैन र मुख छ तर बोल्दैन भनेर भनेको भाषणहरू गर्दै गरेको मञ्चमा बोल्दै गरेको देखेका थिएँ र सुनेको पनि थिएँ। तर मलाई आज आएर यो कुरो साँच्चीकै हो रहेछ भन्ने कुरो यो पुष्टि भएको छ। किनकि हामीले गरेको हिजो अस्ति भर्खरै 5-7 दिनको अगाडि पनि भएको छैन। हामीले त्यही टेकुको राष्ट्रिय केन्द्रीय आयल निगम सेवामा चाहिँ हामीले चाहिँ मूल्य वृद्धिको विरुद्धमा ज्ञापन पत्र सहितको बाइक गाडीलाई चाहिँ हामीले डोरीले तानेर साङ्केतिक हामीले चाहिँ त्यहाँ कार्यक्रम विरोध कार्यक्रमहरू गरेका थियौँ। तर त्यो घटीको साटो अहिले आएर फेरि थाहा हुँदैछ कि अब केही दिनमै 5 रुपियाँ 61 पैसा जुन अहिले भएको 142 रुपियाँबाट 5 रुपियाँ 61 पैसा बढाएर फेरि मूल्य वृद्धि हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसको लागि अहिलेदेखि नै हामी उहाँहरूलाई दबाबमूलकको लागि पनि आज हामीले यो मूल्यवृद्धिको विरुद्धमा हामीले यो साङ्केतिक कार्यक्रम गऱ्यौँ। अब सँगसँगै हामी यो देशमा सुशासन चाहन्छौँ, तर बिस्तारै कुशासनको चाहिँ हाबी हुँदै आएको छ। किनकि प्रेम आले जस्ता एउटा माननीय मन्त्रीको कुर्सीमा बस्ने प्रेम आले एउटा सर्वसाधारणलाई अश्लील शब्द प्रयोग गरेर, धम्कीपूर्ण भाषासहितको अश्लील शब्द प्रयोग गरेर।
बोलेको कुराहरू मिडियामा पनि र सामाजिक सञ्जालमा पनि यत्रतत्र आएको कुरा तपाईहरूलाई पनि थाहा छ। त्यस्ता खालका प्रवृत्तिका, त्यस्ता अश्लील शब्द प्रयोग गर्ने व्यक्ति त्यो पदमा बस्न, मन्त्रीको कुर्सीमा बस्न लायकको व्यक्ति होइन। त्यो व्यक्ति एउटा क्लबको बोन्सर बन्न र गार्ड बन्न तयार हुनुपर्ने व्यक्ति हो। त्यसकारण सरकारलाई मन्त्रीको कुर्सीमा होइन, गार्डको बन्ने ठाउँमा पठाइदिनु अनुरोध गर्दछु। त्यस्तै फेरि अर्को त्यस्तै खालको पात्र रेणुवा यादव, जो हिंसात्मक अभिव्यक्ति दिँदै आइरहेको छ, यसले फेरि द्वन्द्व भड्काउने काम फेरि सिर्जना गर्ने हामीलाई शङ्का उत्पन्न भएको छ। यस्ता खालका व्यक्तिहरू यो अपवित्र गठबन्धनले कोही नपाएर सरकार टिकाउनेको नाममा विभिन्न चरित्र भएको र सरकारमा बस्न लायक नभएको, नालायक व्यक्तिहरूलाई पनि, त्यस्ता व्यक्तित्वहरूलाई पनि सरकारमा लगेर राख्ने काम गरेको छ। यस्तालाई तुरुन्त बर्खास्त गर्नुपर्छ भनेर अब हामी युथ फोर्स सडकमा आएका छौँ। त्यति मात्र होइन, अस्ति भर्खरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 24 लाख भ्याक्सिन चोरी केसलाई लिएर हामीले त्यहाँ मुद्दा दर्ता गरेका छौँ, तर यसको सुनवाई भइरहेको छैन र ढिला भएको छ। यसको बारेमा हामीले फलोअप गर्ने कुरामा हामीले टेकुमा गएर राष्ट्रिय सेवा स्वास्थ्य विभागमा गएर हामीले चाहिँ उहाँलाई सोद्धाखेरि अझै केही समय लाग्छ, यसको हिसाब किताब मिलाउनु बाँकी छ भन्न थाल्नुभयो। त्यसको बाट यो स्पष्ट हुन्छ कि यो थोरै मात्रामा भ्याक्सिन हराएको होइन, यो चाहिँ 24 लाख भ्याक्सिन हराउनु भनेको यो चाहिँ प्रष्ट रूपमा यो भ्याक्सिन चोरी भएको कुरा प्रष्ट हुन्छ। यसरी नै यो सरकारले जनहितको विरुद्धमा र राष्ट्र र जनहितको विरुद्धमा यस्तै खालको गतिविधि र कामहरू गर्दै आउँछ भने अब युथ फोर्सले सडकबाट सशस्त्र आन्दोलन गर्न पनि पर्ने आवश्यक देखिएको छ। त्यसकारण यो सरकारलाई कान नसुन्ने सरकारलाई कान सुन्ने बाध्य बनाइन्छ र आँखा नहुनेलाई अनिवार्य जसरी पनि हेर्नुपर्ने बाध्य बनाइन्छ र गलत ठाउँमा खुट्टा टेक्न खोज्ने र गलत गतिविधि गर्ने सरकारलाई घोडा टेकाउनलाई पनि युथ फोर्सहरू एकजुट भएर लाग्नेछ र देशव्यापी आन्दोलन गर्नेछ। यसरी नै फेरि मूल्यवृद्धि नघटी स्वास्थ्यमा भएको अनियमितताको बारेमा केही पनि हिसाब नदेखाइने, त्यसको पारदर्शिता देखिएन भने हामी स्वास्थ्यसँग सम्बन्धित जिल्ला जिल्लामा भएको हरेक कर्मचारीले गरेको चढ्ने गरेको गाडी, त्यसमा प्रयोग हुने साधन हामीले चाहिँ सडक सडकमा फेरि त्यहीँबाट उतारेर तोडफोड सहितको युथ फोर्सले फेरि गर्नुपर्ने दिन नआओस्, यो कुरा फेरि म चेतावनी दिन चाहन्छु। फेरि यस्तै भन्दै गर्दाखेरि सरकारले फेरि यसलाई वास्ता नगरोस्, किनकि सरकारलाई हेक्का होस्। युथ फोर्स जहिले पनि हिजोको दिनमा पनि उग्र वामपन्थीहरूलाई तल लगाएर निस्तेज गरेर र तिनीहरूलाई सही ट्र्याकमा लाएर तह लगाउन सक्ने यो सङ्गठन हो। त्यसकारण अब परिस्थितिले जन्माएको यो युथ फोर्स यदि आवश्यक पर्यो भने कुनै पनि शस्त्र जुन रूप धारण गर्न पनि तयार छ। यो देश र जनताको हितको लागि यदि राम्रो हुनेछ भने जस्तै पनि कन्डिसनमा यो युथ फोर्सले आफ्नो भूमिका निर्वाह गर्छ। र यति भन्दै मैले आज यहाँ यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरेर उपस्थित हुनुभएका तमाम युवा साथीहरूमा हार्दिक धन्यवाद दिँदै र यहाँ हाम्रा सङ्गठनका अध्यक्ष कमरेड यही हुनुभएकोले गर्दा उहाँलाई पनि यो कोट सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमरेड किरण पौडेलजीलाई।
महत्त्वपूर्ण विभाग युथ फोर्स विभागले सडक स्टल निर्माण गरेको छ। यो सडक स्टलमा तपाईहरूले देखिराख्नु भएको छ, मोटरसाइकलहरू बिक्रीमा छन्, स्कुटर बिक्रीमा छ, छेउमा पेट्रोल पनि बिक्रीमा छ, यतापट्टि कवाडीको सामानहरू पनि बिक्रीमा छन्। कवाडीको मूल्य प्रति केजी 20 रुपियाँ राखिएको रहेछ। मोटरसाइकलको मूल्य प्रति केजी 30 रुपियाँ भन्दा यो मोटरसाइकल त्यस्तै कति हजार, 10-15 हजारको मूल्य कायम गरिएको छ। त्यसै गरी स्कुटरको मूल्य प्रति केजी 25 रहेछ। त्यसै गरी पेट्रोलको मूल्य प्रति लिटरमा 140-42 राखिएको छ। यो एउटा साङ्केतिक प्रदर्शन हो।
यो सांकेतिक प्रदर्शनको अर्थ यहाँहरूले हेर्दै बुझ्न सक्नुहुन्छ, हामीले बुझाइरहनु जरुरी छैन। यो सरकारले पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि यो तहमा अगाडि बढिरहेको छ कि इतिहासमै नेपाली जनताले सर्वाधिक महँगीको भारखेप बोक्नु परेको छ। यो तहसम्म पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। यही रफ्तारमा बढ्दै गयो भने आगामी दिनमा हामीले हामीसँग रहेका स्कुटर, मोटरसाइकल, अरू सवारी साधनहरू के के छन् त्यो सबै बोकेर यसै गरी सडकमा ल्याएर हामीले कवाडीको भाउमा लिलाम गरेर बिक्री वितरण गर्नुको अरू उपाय हामीसँग रहने छैन। त्यसले गर्दा आगामी दिनमा देखिन सक्ने एउटा सम्भावित परिदृश्यलाई आगामी कनेक्सन हेर्नु, कनेक्सन तार टुट्यो कि महँगी र यो व्यथितिको एउटा सम्भावित दृश्यको परिकल्पना गर्दै हामीले यो आज युथ फोर्स विभागले एउटा सडक स्थल निर्माण गर्यो। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, केही दिन अगाडि युथ फोर्स विभागकै ब्यानरमा हामी आयल निगम घेराउ गरेका थियौँ। हामीले आयल निगम घेराउ गरिरहँदा हामीले त्यहाँका महाप्रबन्धकलाई बोलाएर केही कुराहरूमा सचेत गराएका थियौँ ज्ञापन पत्रको मार्फतबाट। हामीले भनेका थियौँ आयल निगममा नेपाल आयल निगमले केही दिन पछाडि यो या त्यो बहानामा पेट्रोलियम पदार्थको मूल्य बढाउनेवाला छ, हामीले त्यो सूचना पाएका छौँ भनेर हामीले त्यहाँ सचेत गराएका थियौँ। चाहे त्यो ढुवानीकर्ताहरूको सुविधा बढाएर होस्, चाहे अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिको बहाना बनाएर होस्, चाहे डिलरहरूको सुविधा वृद्धि गराउने बहानामा होस्, आयल निगममा फेरि एउटा त्यस्तो दबाव आउँदैछ, त्यो दबावको बहानामा आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँदैछ भन्ने हामीले सूचना पाए पछाडि हामीले आयल निगम घेराउ गरेका थियौँ। नभन्दै हिजो तपाईँहरूले सञ्चार माध्यममा हेर्नुभयो, यो निर्णय सायद भइसकेको छ, अब केही दिनमा फेरि मूल्य बढाउनेवाला छ। यो मूल्य बढाउने प्रक्रिया दिन प्रतिदिन रफ्तारमा माथि गइरहेको छ। हिजो योभन्दा अघिल्लो सरकारले केही महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। आयल निगमले हरेक पटक अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिको एउटा बहाना अनि अर्को बहाना आयल निगमभित्रको नोक्सानीको अर्को बहानामा त्यहाँभित्र मूल्य वृद्धि गरिरहन्थ्यो अनि हामी निरन्तर त्यसको विरुद्ध लागिरहन्थ्यौँ। अघिल्लो पटक कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले आयल निगमभित्रको यो सधैँभरिको यो नोक्सानीको जुन चक्रव्यूह छ यसलाई सधैँको निम्ति अन्त्य गर्नुपर्छ भन्ने हिसाबले प्रति लिटर रु 5 रुपियाँका दरले शोध भर्ना दिने गरी निर्णय गरेको थियो। आज त्यो रकम सङ्कलन हुँदा 50 अरब जति सङ्कलन भइसकेको थियो र आयल निगमको नाममा जे जति नोक्सानी छ त्यो सबै सम्बोधन हुन्थ्यो। त्यो बाहेक अर्को त्यति बेला भन्सार शुल्कहरू 10 रुपियाँ बढाइएको थियो। भन्सार शुल्क कति बेला बढाइयो भने कोभिडको महामारी थियो, राजस्व सङ्कलन गर्नुपर्ने थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै हाम्रो सरकारले पनि त्यही अनुपातमा मूल्य घटाएको थियो। तर त्यति बेला एउटा नीति के पास गरिएको थियो भने भोलि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहँदा हाम्रो देशमा मूल्य बढाउनु नपरोस्, अहिले जुन भन्सार दर तोकिएको छ 10 रुपियाँ, त्यो भन्सार दर घटाइदिने र बाहिरको अन्तर्राष्ट्रिय मूल्यमा समायोजन गर्दा नेपाली जनताले मूल्य वृद्धिको भार ठेल्नु पर्दैन भन्ने त्यो नीतिका साथ त्यति बेला त्यो भन्सार घटाउने सहमति भएको थियो। तर अहिले त्यो भन्सार दर पनि घटाइँदैन, अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा नेपालमा मूल्य घट्दैन, तर बढाउने बहानामा हरेक पटक बढाइरहन्छ। यो आयल निगम मात्र होइन, हरेक चिजमा हाम्रा दैनिक उपभोग्य चिजहरू हामीले उपयोग गर्ने, दिनानुदिन उपयोग गर्ने नुन, तेल, मसला, खाद्य वस्तुहरू, चिनी लगायतका सामग्रीहरू, हामीले तिर्ने घर भाडाहरू, बिजुलीका महसुलहरू, हरेक कुराहरू यसै गरी बढिरहेका छन्। आज यहाँले हामीले सडकमै आगो बालेर चिया पकाएर पनि खुवायौँ। यसको अर्थ अब हामी ग्यास उपयोग गर्न सक्दैनौँ। अब हिजो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा लोड सेडिङ मुक्त भएको देश, कुलमानबाट जनताले धेरै आशा अपेक्षा गरेका थिए, तर अहिले उहाँ नै प्रमुख हुनुहुन्छ। हिजोको जस्तो पूर्ण लोड सेडिङ नेपाली जनताले महसुस गर्न पाएका छैनन्। बारम्बार लोड सेडिङ भइरहेको छ। त्यसले गर्दा इन्डक्सन चुलो पनि अब त्यति भरपर्दो देखिएन।
ग्यास लगायतका एलपीजी ग्यास लगायतका वस्तुहरूको मूल्य बढिरहेको छ। फेरि हामी पुरानै युगमा दाउरा बालेरै खानुपर्ने हो कि भन्ने अवस्थाको चित्रण गरेर हामीले यहाँ दाउराबाट चिया पकाएर पनि खायौँ र साथीहरूलाई खुवायौँ। यो सबै गरिरहेको विषय जुन किसिमको मूल्य वृद्धि भइरहेको छ, यसो हेर्दा आज ग्यासमा 5 रुपियाँ बढ्दा यसको के असर पर्ला भन्ने लाग्छ। आज पेट्रोलियम पदार्थमा 5 रुपियाँ पर्दा यसले हाम्रो जीवनमा के असर पर्छ भन्ने जस्तो लाग्छ। तर एउटा काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा 2वटा कोठा 4वटा कोठा लिएर बसिरहेको परिवार, लिएर बसिरहेका युवाहरूको अवस्था सम्झौँ। पेट्रोलमा त्यही अवस्थाले बढिरहेछ, नुन तेल मसला चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू त्यही किसिमले बढिरहेको छ, छोराछोरीहरूको ट्युसन फी त्यही हिसाबले बढिरहेको छ, घर भाडा त्यही हिसाबले बढिरहेको छ। यो सबै कुराहरू जोड्दा जब त्यसको हिसाब एकचोटि परिवारले आमा बुवाले क्यालकुलेटरमा जोड्नेछन् र आफूले प्राप्त पर्ने मासिक आम्दानी हेर्नेछन्, त्यस पछाडि हरेक परिवारमा एक किसिमको निराशा छाउनेछ। त्यो निराशाले नेपाली जनताले खोजेको जुन किसिमको सुखी नेपाली र समृद्ध नेपालको अपेक्षा छ त्यसलाई झन् उल्टो दिशातर्फ लैरहेको छ। त्यसले गर्दा आज हामी सडकमा यसरी बारम्बार दिनौँ दिन यो तरिकाको खबरदारी गर्नुपर्ने दिनको अन्त्य भइसकेको अवस्था हामीले निर्माण गरिसकेका हौँ। 62-63को आन्दोलनसँगै अब हामी फेरि सडकमा विभिन्न किसिमका नारा लिएर जानुपर्ने दिनको अन्त्य सदाको निम्ति गरेर त्यो घोषणा गरेर हामी एउटा रचनात्मक आन्दोलनको माध्यमबाट रचनात्मक र एउटा परिणाममुखी अर्थतन्त्र केन्द्रित आन्दोलनमा हामी होमिएका थियौँ। तर अहिलेको गठबन्धन सरकार जुन कोणबाट यो सरकारको निर्माण भयो, यसको आधार जस्तो थियो त्यो आधार नै देश विरोधी आधार थियो। यो देशी विदेशी इन्ट्रेस्टले बनेको थियो, नेपाली जनता र चाहनाको भावनाले बनेको सरकार थिएन। यो विदेशी इन्ट्रेस्टलाई सम्बोधन गर्नुपर्ने, देशी विदेशी तत्त्वलाई खुसी पार्नुपर्ने यसको मुख्य उद्देश्य त्यो थियो। त्यसले गर्दा न यो मूल्य वृद्धिको विरुद्ध सशक्त रूपमा बोल्न सक्छ, न हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौम सत्ताको विरुद्ध हुने विभिन्न किसिमका हमलाहरूको विरुद्ध बोल्न सक्छ। त्यसले गर्दा जति सक्दो छिटो यो गठबन्धन टुट्नुपर्छ, भत्किनुपर्छ। अलिकति सङ्केत हामीले हिजो देख्यौँ, नारायण काजी र झलनाथ खनालहरू यही सडकमा आएर नाराबाजी गरिरहेकाहरू थिए अरे। हामीलाई हाँसो पनि लाग्यो। उता कमरेड प्रचण्ड हस्ताक्षर गरेर हामी जुनसुकै हालतमा एमसिसी पास गर्छौँ भनेर गोप्य पत्र अमेरिकालाई पठाउँछन्। यता नारायण काजी र वाइसिएलका साथीहरू सडकमा आएर अनेक किसिमका प्रपञ्चहरू गर्छन्। जनतालाई एउटा कुरा, मिडियालाई अर्को कुरा, कार्यकर्तासँग एउटा कुरा, अमेरिकी दूतावासमा अर्को कुरा। यो किसिमको दोधारे र नौटङ्की र चटके प्रवृत्ति अहिलेको सत्ता केन्द्रित दलहरूले देखाइरहेका छन्। त्यसले गर्दा यो अपवित्र र नाटकीय गठबन्धन अन्त्य नहुँदासम्म, यो सरकारले घुँडा नटेक्दासम्म तपाईँ हामीले सोचेको जस्तो यो देशको प्रगति र उन्नतिको बाटो अघि बढ्न सक्दैन। त्यसले गर्दा हामीले रात दिन विभिन्न कार्यक्रमहरूको माध्यमबाट यस्ता खबरदारीहरू आयोजना गरिरहेका छौँ। आजको संक्षिप्त तयारीमा सम्पन्न भएको यो सन्देशमूलक रचनात्मक गतिविधिका निम्ति म युथ फोर्स विभागलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।